प्रभुमा आदरणीय स्थानीय मण्डलीका पास्टर बाउ, पास्टरनी आमा, जति पनि लिडर्सहरू हुनुहुन्छ अनि सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वहरूमा मेरो तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आजको यो मध्याह्न समयमा म धेरैजसो बिहानी हाम्रो चर्चको सर्भिस भएको कारणले गर्दाखेरि बिहानी भन्न आइहाल्छ, तर यहाँ चाहिँ ठक्कै 12 बजीदेखिको सुरु हुँदो रहेछ, ठक्कै मध्याह्नमा है। एकदमै सुन्दर यो समय, बिहानको समय हामी सबैले जे पनि गर्न सक्छौँ है, भ्याउँछौँ पनि। हामी बेलुकासम्म पनि शनिबार हामी गफ गर्दै बसेर बिहान अलिक ढिलो उठेर मजाले अनि आउन सक्छौँ। हाम्रो चाहिँ बिहानै हुन्छ उहाँ डेनभरमा चाहिँ 8 बजी चाहिँ म चर्च पुगिसक्छु। 8:30 बजीसम्म म सबै सेटअप भइसकेर हाम्रो सङ्गति सुरु हुन्छ। 11 बजी चाहिँ हामी त्यहाँबाट निस्कन पर्छ। अनि यो के भन्छ, यो जुन भवन तपाईँहरूले भर्खरै लिनुभएको छ, मैले सुन्दै थिएँ एउटा आशिष यो मण्डलीलाई, ट्रु वर्सिप चर्चलाई परमप्रभुले दिनुभएको छ। त्यस्तो भवनको लागि हामी पनि धेरै प्रार्थना गर्दैछौँ डेनभर कोलोराडोमा। आशा गर्छौँ प्रभुले हामीलाई एक दिन त्यो भवनहरू दिनुहुनेछ। हालेलुया। अनि हामी स्वतन्त्र हुँदै हामी समयदेखि अहिले चाहिँ कस्तो छ भने हाम्रो उहाँ हामी बाँधिएको जस्तो छ है, किनकि हामीले आफ्नो भवन छैन। हामीले 8 बजीदेखिको 11 बजीको बिचमा हाम्रो सङ्गतिहरू सकेर अनि हामी निस्कन पर्छ। त्यहाँदेखिको उता हाम्रो अर्को सेसन सुरु हुन्छ, अर्को मण्डली सुरु हुन्छ। त्यो भएको हुनाले हामीलाई अलिकति असुविधा त छ, तर पनि परमप्रभुको महिमा गर्नलाई हामीलाई कुनै कुरोहरूले रोक्दैन। हालेलुया, प्रेज the lord. प्रभुलाई महिमा होस्। अनि म विशेष गरी धन्यवाद दिन्छु। आज म विशेष यहाँ तपाईँहरूसँग सेवकाई गर्न, सङ्गति गर्ने यो एउटा मौका प्रभुले मलाई दिनुभयो। अनि तपाईँहरू सबैजनालाई थाहा छ, तपाईँहरूको स्थानीय पास्टर जो चाहिँ हामीसँग एकदमै, हामी साइनोमा एकदमै नजिक छौँ, जो रेभरेन्ड अब्राहम हुनुहुन्छ, उहाँ चाहिँ मेरो सबैभन्दा के भन्छ ठुलो मामा, हाम्रो सेन्चुरी हो मेरो मामली। अनि उहाँ चाहिँ हामी सबैको पनि ठुलो मामा हुनुहुन्छ है, जेठा मामा हुनुहुन्छ अनि माइजू हुनुहुन्छ। अनि त्यसै गरी तपाईँहरूको पास्टर सामुएल सेन्चुरी चाहिँ हामी एकदमै दाजुभाइ हौँ, तर पनि हामी वेयर लाइक फ्रेन्ड्स है, हामी एक असल मित्र जस्तो हामी छौँ। हामी हिजो मात्र नायगराको एउटा के भन्छ त्यो यात्रामा हामी गर्दै थियौँ, बाटोमा हामी गफ गर्दै हामीले कसरी सेवकाई गर्दै थियौँ, क्याम्पको अवस्थामा हुँदाखेरि हामी कसरी बढ्दै थियौँ भन्ने कुराहरू हामीले एकदमै त्यो एउटा माइन्डलाई हामीले रिफ्रेस गर्दै थियौँ। हाम्रो हिजोको यात्रामा बडो मजा आयो। हामीले हाम्रो पारिवारिक गफ गऱ्यौँ, पर्सनल गफ गऱ्यौँ हामीले है, सेवकाईको गफहरू गऱ्यौँ है। मलाई लाग्छ यस्तो कुरोहरू तपाईँहरूको घनिष्ठता कोही छ भने तपाईँसँग तपाईँ एउटा समय निकालेर बसेर तपाईँ गफ गर्नुभयो भने तपाईँमा एक प्रकारको रिचार्ज, तपाईँले एउटा एम्पावर फिल गर्नुहुन्छ होला सायद है। मैले त्यो फिल गरिराखेको छु। Thank you so much. अहिलेसम्म जे जति भइराखेको छ प्रभुलाई महिमा होस्। म धेरै नबोलिकन आज विशेष गरी प्रभु भोजको सेवकाई पनि रहेछ, परमप्रभुको देह अनि उहाँको रगतसँग सहभागी बन्ने मौका पनि मैले आज यो मण्डलीमा पाइराखेको छु। प्रभुलाई महिमा होस्। म छोटकरीमा नै केही परमेश्वरको वचनलाई तपाईँहरूको माझमा सेयर गर्नेछु। मैले हाम्रो पास्टर सामुएलसँग कुरा गर्दै थिएँ, म कति बोल्न सक्छु भनेर। उहाँले मलाई 30-35 मिनट, 40 मिनट अथवा जति हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूको माझमा तपाईँहरूको टाइमलाई पनि एकदमै रेस्पेक्ट गर्दै म त्यस्तो धेरै बोल्न चाहन्न। छोटकरीमा आज परमेश्वरको वचन तपाईँहरूको माझमा म राख्न चाहन्छु। मैले यो वचन कसैले मलाई यहाँ यो आवश्यक छ, यो बोलिदिनुहोस् भनेर मैले बोल्न लागेको वचन पनि होइन है। मण्डलीमा यो हुँदैछ, यस विषयमा बोलिदिनुहोस् न भनेर तपाईँहरूको स्थानीय मण्डलीका पास्टर बाबुले मलाई भन्नु पनि भएको होइन, तर म आफैलाई यो विषयमा बोल्नलाई एक प्रकारको अगुवाई, जहाँ मैले एकदमै यसलाई तयारी पनि गरेको छु, अन्त म बोल्न चाहन्छु तपाईँहरूको माझमा। हालेलुया। आउनुहोस्, हामी विशेष गरी त हामी बाइबलबाट नै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले मसँग खोल्न सक्नुहुनेछ। 40 हिट गर्दै गए पछाडि I started feeling some difficulties in my vision.
मैले मेरो दृष्टिहरूमा पनि अलिकति कमजोरीलाई महसुस गर्दैछु। तपाईँहरूलाई नभनौँ, एउटा गीत त सुन्नै भएको छ, 7:40 पुगे पछाडि रमाउने हो कि दुःख मनाउने हो, जे गर्ने, मैले चाहिँ महसुस गर्दैछु, दुःख लाग्दैछ। भिजन अलिकति के भन्छ, रिडिङ ग्लासेसहरूको खाँचो पर्छ। आउनुहोस् मसँग तपाईँहरूले प्रेरितको पुस्तक 2 अध्यायको हामी 42 देखि 47सम्म हामी हेर्नेछौँ। यहाँ एउटा समूहमा एउटा एकदमै के भन्छ, एकदमै चाखलाग्दो कुरो, एउटा रिभाइभलको कुरोहरू भएको हामी देख्दछौँ। The book of Acts chapter 2 verse 42 through 47. प्रेरितको पुस्तक 2 अध्यायको हामी 2 देखि अलिक उता जानेछौँ। Someone could you please help me read in Nepali? कसैले मलाई नेपालीमा पढिदिन सक्नुहुनेछ?
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा दया उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए।
Amen.
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए।
Amen.
तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
Praise God.
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो।
Amen. Hallelujah. यहाँ हामी एउटा घटना घटेको कुरोहरू देख्दछौँ, जहाँ चाहिँ हामीले प्रेरितको सेवकाईलाई हामीले हेऱ्यौँ भने we have to go back to Christ. हामीले प्रभु येशू ख्रिस्टको समयमा हामी जानुपर्ने हुन्छ। प्रेरितको के भन्छ, यो प्रभु येशू ख्रिस्ट स्वर्गारोहण भइसके पछाडि प्रेरितहरूको जीवनमा, प्रेरितहरूको सेवकाईमा परमप्रभुले गर्नुभएको एउटा यस्तो एउटा के भन्छ, एउटा त्यो मुभमेन्ट, एउटा त्यो यस्तो हलचल है, उनीहरूको सेवकाईमा हामी त्यो कुरोहरूलाई देख्दछौँ है। प्रेरितहरूको सेवकाई म महसुस गर्छु अहिलेको हाम्रो यो वर्तमान मण्डलीको सेवकाईहरू प्रेरितहरूको सेवकाई जस्तो भए हाम्रो चर्चमा ठाउँ पुग्ने थिएन, हाम्रो चर्चहरू खाली बस्ने थिएन, हाम्रो चर्चहरूको भित्ताहरू हामीले तोडेर त्यसलाई अझै के भन्छ एनलार्ज गर्नु पर्थ्यो होला, एक्सटेन्ड गर्नु पर्थ्यो होला। मैले त्यो महसुस गरिराखेको छु। हुन त उहाँ ब्याक हाम्रो डेनभर कोलोराडोमा पनि धेरै हामी छैनौँ, हामी करिबन 10-15 घर है, हामी त्यति नै छौँ, थोरै छौँ हामी। त्यसरी नै हामीले गरिराखेका छौँ सेवकाई, राम्रै भइराखेको छ। तर पनि अझै हामीले प्रेरितको सेवकाईलाई, प्रेरितहरू बिचमा भएको त्यो एउटा के भन्छ, एउटा त्यो के भन्छ मिलापलाई हामीले हेरेर त्यो सेवकाईलाई हामीले एडप्ट गर्न सक्यौँ भने हाम्रो सेवकाईहरू यति धेरै वृद्धि भएर जाने रहेछ भन्ने कुरो मैले महसुस गरिरहेको छु। मैले यसमा एउटा विषय मैले तपाईँहरूको माझमा तयार गरेको छु। There is power in unity and togetherness भनेर भन्छ अङ्ग्रेजीमा है। एकतामा के छ अरे? त्यहाँ बल छ, एकतामा शक्ति छ, एकतामा वृद्धि छ, एकतामा परमेश्वरको महान काम हुन सक्छ। हालेलुया है, एकतामा। अनि प्रेरितहरूको त्यतिखेरको सेवकाईमा म तपाईँहरूलाई एक एक गर्दै जानेछु। प्रेरितहरू त्यतिखेरको सेवकाईमा नि हामीले अघि नै पढिहाल्यौँ। हेर्नुहोस् है, पहिलो कुरो प्रेरितहरूको त्यतिखेरको सेवकाईमा पहिलो कुरो चाहिँ they devoted themselves to the teaching of apostles भनेर भन्छ। तिनीहरू प्रेरितहरूको शिक्षामा यति धेरै लागेको कुरोहरू हामी देख्दछौँ। हालेलुया। आज हाम्रो वर्तमान मण्डलीहरूमा नि प्रियहरू शिक्षाको कारणले गर्दाखेरि मण्डलीमा यति धेरै मिसअन्डरस्ट्यान्डिङहरू आइराखेको छ। के भन्छ, लिडर्स अलिकति अशिक्षित भयो, लिडर्स अलिकति राम्रोसँगले अङ्ग्रेजी बोल्न सक्दैन, लिडर्स अलिकति अनएजुकेटेड छ भनेर हाम्रो अहिले बढ्दै गर्ने भाइ बहिनीहरूले क्रिटिसाइज गरेको कुरोहरू पनि हामी देख्दछौँ मण्डलीमा है। त्यतिखेर प्रेरितहरूको सेवकाईमा they were so devoted to the teachings of apostles भनेर भन्छ। तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा यति धेरै लागेको, एउटा पत्रुसले अगाडि उठेर केही कुराहरू सेयर गर्दैछ भने they were so devoted to the teachings of Peter है। पत्रुसको शिक्षामा तिनीहरू यति धेरै के थिए? डिभोटेड भनेको समर्पित प्रियहरू, समर्पित। आज हाम्रो वर्तमान सेवकाहरूमा आज कसले कस्तो वचन बोल्यो, आजको पास्टरको वचन कस्तो थियो, तिमीलाई मन पर्यो? कोलम्बसमा एउटा मण्डलीमा त्यस्तै घटना घट्यो, म भन्दिनँ प्रियहरू, जहाँ मैले 3 वर्ष बसेर त्यो मण्डलीलाई मैले एकदमै रेखदेख गरेँ है, सेवकाईमा मैले एकदमै हेल्प गरेँ है। एकजना प्रभुको दास त्यो मण्डलीभित्र मुभ गरिसके पछाडि है, स्थानीय मण्डलीको पास्टरले आज कुन विषयमा वचन बोल्नुभयो, तपाईँलाई कस्तो लाग्यो उहाँले बोलेको वचन है? त्यो त होइन त, यो चाहिँ राइट वे हो, यो चाहिँ हो है। मण्डलीमा धेरै प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू पस्यो अनि मण्डलीले त्यो लिडर्सलाई, त्यो प्रभुको दासलाई मण्डलीबाट के भन्छ, निष्कासन गर्नु पर्यो प्रियहरू है, निकालिदिनु पर्यो। आज धेरै हाम्रो मण्डलीहरूमा यो घटनाहरू घटिराखेको छ प्रियहरू है। जब हामी हाम्रो स्थानीय लिडर्सको टिचिङ्समा अथवा शिक्षामा अथवा वचनमा हामी समर्पित हुन सक्दैनौँ, अनि हामीमा प्रश्नहरू उठ्न थाल्छ प्रियहरू। हालेलुया है। अनि हामीमा डिलेमाका कुराहरू, अनि हामी कन्फ्युजनका कुराहरू, when we are not devoted to the teachings of our local leaders and pastors, then we start doubting about the word of God. अनि हामीले परमेश्वरको वचनलाई शङ्का गर्न थाल्छौँ त्यतिखेर। हेर्नुहोस् त है, यो त हो के हो, फल्नाले भन्नुभएको बोल्नुभएको कुरा सही हो के है? आज यो परिस्थितिमा हामीलाई एपोस्टल के भन्छ, यो के भन्छ, प्रेरितहरूले गरेको सेवकाईमा मानिसहरू कसरी डिभोटेड भएका थिए प्रियहरू, त्यस्तो devotion, God is seeking those devoted people in our fellowship today. आजको यो सङ्गतिहरूमा परमप्रभुले त्यस्तै डिभोटेड व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, जसले चाहिँ क्वेसन गर्दैन मण्डलीमा प्रियहरू। हालेलुया। परमेश्वरको वचनलाई डाउट गर्दैन प्रियहरू मण्डलीमा, फल्ना लिडर्सलाई डाउट गर्दैन प्रियहरू, फल्ना लिडर्सले भनेको कुराहरूप्रति समर्पित भएर ऊ अगाडि बढ्छ। हालेलुया है। They were so devoted to the teachings of apostles भनेर भन्छ। प्रेरितहरूको शिक्षामा तिनीहरू सबैभन्दा पहिलो कुरो प्रियहरू मण्डली, हेर्नुहोस् है, पहिलो कुरो मण्डली, तिनीहरू प्रेरितहरूको शिक्षामा एकदमै लागेको कुरो देख्दछौँ। दोस्रोमा they broke bread and fellowship with one another भनेर भन्छ। तिनीहरूले आपसमा रोटी भाँच्ने कामहरू गर्थे र सङ्गतिमा तिनीहरू एकसाथ भेला हुने काम गर्थे। हालेलुया। आज प्रियहरू, आज हाम्रो सेवकाईहरू नि रोटी भाँच्ने सेवकाईहरू एकदमै भइराखेको छैन प्रियहरू है। हृदय टुटाउने सेवकाईहरू भइराखेको छ, मन दुखाउने सेवकाईहरू भइराखेको छ, मन भाँच्ने सेवकाईहरू भइराखेको छ, मन खुम्च्याउने सेवकाईहरू भइराखेको छ, तर रोटी भाँचेर सेवकाईमा हिँड्ने सेवकाईहरू आज भइराखेको छैन। मण्डली, यो कुरोहरू हामी याद गर्नुपर्छ। हालेलुया है। त्यतिखेर कसैको के भन्छ, एउटा के भन्छ, मनमा, एउटा हृदयमा एक प्रकारको त्यो के भन्छ, दुःख भन्ने कुराहरू महसुस गरेका थिएनन् प्रियहरू प्रेरितहरूले है। तिनीहरू रोटी भाँच्ने काम र सङ्गतिमा they were so devoted in the fellowship. They break bread भनेर भन्छ। तिनीहरूले रोटी भाँच्ने काम गर्थे and they were so devoted to the fellowship of apostles भनेर भन्छ है। प्रेरितहरूको शिक्षामा तिनीहरू यति धेरै लागेको, प्रेरितहरूको सङ्गतिमा तिनीहरू यति धेरै लागेको, प्रेरितहरूको के भन्छ सेवकाईमा यति धेरै लागेको कुरोहरू हामी देख्दछौँ। सङ्गति प्रियहरू आज तपाईँ अनि मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। हालेलुया। सङ्गति तपाईँले मानिससँगको भेटघाट होइन यो प्रियहरू। सङ्गति तपाईँ चर्चमा आएर मैले आज एउटा व्यक्तिलाई भेट्दैछु पनि होइन, आज मैले मेरो छिमेकीलाई भेट्दैछु पनि होइन। You are going to meet God in the fellowship. सेवकाईमा तपाईँले परमप्रभुलाई भेट्न जाँदै हुनुहुन्छ। हालेलुया। मण्डली, आज ती मानिसहरू चाहिँ प्रेरितका के भन्छ समयका विश्वासीहरू चाहिँ मानिसहरूलाई हेर्नको लागि होइन। पावलले आज के लगाएर आएको छ, प्रेरितले आज कस्तो लगाएर आएको छ, पिटरले आज के लगाएर आएको छ, आज कस्तो बनिएर आएको छ भन्ने होइन, तर तिनीहरू चाहिँ परमप्रभुको उपस्थितिलाई आदर गर्न आउँदथे। हालेलुया है। They were always together in the fellowship भनेर भन्छ है। तिनीहरू सङ्गतिमा यति धेरै सँगै हिँड्दथे प्रियहरू। आज तपाईँ अनि मेरो सङ्गति आज कस्तो छ प्रियहरू? यो वर्तमान समयमा प्रियहरू हामी सङ्गतिमा कति लागेका छौँ? हामी सङ्गति यो मात्रै होइन कि आइतबारको दिन सेवामा आएर सङ्गति गरेर सकेर जाने, शनिबार घरेलु सङ्गतिमा आउने सङ्गति सकेर जाने, प्रार्थना सङ्गतिमा आउने प्रार्थना सङ्गति सकेर जाने, उपवास सङ्गतिमा आउने उपवास सङ्गति सकेर जाने होइन। सङ्गति त्यसमा त्यतिमा मात्रै लिमिट छैन, सीमित छैन प्रियहरू। सङ्गति घर घरमा हुन खाँचो छ प्रियहरू। हालेलुया। सङ्गति एक आपसमा हुन खाँचो छ प्रियहरू है। सङ्गतिमा एउटाले अर्कोलाई डोर्याउन खाँचो छ। हिब्रूको पुस्तकमा हामी त्यही देख्दछौँ, एउटाले अर्कोलाई उत्साह दिँदै, एउटाले अर्कोलाई प्रेम गर्दै, एउटाले अर्कोलाई सहायता गर्दै परमप्रभुको महिमातिर अगाडि बढ भनेर भन्छ। हालेलुया है। परमप्रभुको महिमा हुँदैछ त्यहाँ। हेर्नुहोस्, अहिले म अलिकति तल गएर तपाईँहरूलाई भन्नेछु। उनीहरू सबैभन्दा पहिलो कुरो प्रेरितहरूको शिक्षामा लागेको कुरो देख्दछौँ। दोस्रो कुरोहरू तिनीहरू आपसी रोटी भाँच्ने र सङ्गतिमा लागेको कुरोहरू देख्दछौँ। अनि तेस्रो कुरोमा म तपाईँलाई भन्नेछु, they prayed together. तिनीहरूले सँगै प्रार्थना गर्थे प्रियहरू। हालेलुया। आज परिवारमा नि म महसुस गर्छु प्रियहरू, हाम्रो एकदम एडभान्स परिवार हुँदै जाँदैछ। युएसको यो ठाउँहरूमा हाम्रो नानीहरू एकदमै फेसनेबल भएर जाँदैछन्। हाम्रो परिवारहरू एकदम एडभान्स भएर जाँदैछ। तर बाबा मम्मीले प्रार्थना गरेको नानीहरूलाई थाहा छैन, नानीहरूले प्रार्थना गरेको बाबा मम्मीले सुन्दैन घरमै पनि है। तर यहाँ प्रेरितको शिक्षामा हामी यो देख्दछौँ कि they pray together. हेर्नुहोस् त, तिनीहरू प्रार्थना कसरी गर्थे अरे? सँगै गर्थे। थाहा छ तपाईँहरूको आज के अरे तपाईँहरूको सेवकाईमा पनि प्रार्थना सङ्गति आउँछ नि है, उपवास सङ्गति आउँछ नि है। प्रार्थना सङ्गतिमा जब प्रार्थना गरिरहेको, म अलिकति के भन्छ प्रेरितकै पुस्तकमा म जान चाहन्छु, तर म पद दिन्न, तपाईँहरूलाई थाहा छ। पत्रुस जब झ्यालखानामा थिए, प्रेरितको पुस्तकमा हामी पाउँदछौँ, पत्रुस जब झ्यालखानामा थिए, पत्रुसलाई चाहिँ एकदमै ठिङ्गुरोहरू ठोकिएर एकदमै बाँधेर राखेको अवस्थामा भोलि निर्णय हुँदैछ, पत्रुस चाहिँ के भन्छ उसलाई चाहिँ मारिँदैछ, भोलि उसलाई सजाय दिँदैछ भनेर पत्रुस झ्यालखानाभित्र बसिरहेको अवस्थामा मण्डलीले उता पर गएर चाहिँ एकसाथ 12 बजी रातितिर मध्याह्नतिर प्रार्थना गरेको कुरोहरू हामी देख्दछौँ। मण्डलीको प्रार्थनाले आज पत्रुसको जीवनमा छुटकारा ल्याएको छ प्रियहरू। हालेलुया है। आज मण्डलीको प्रार्थनाले हाम्रो सेवकाईहरूमा, हाम्रो बन्धनहरूमा, हाम्रो के भन्छ अवस्थाहरूबाट छुटकारा ल्याउन पर्छ। डेलिभरेन्स प्रियहरू, प्रार्थनाको शक्तिले गर्दाखेरि। हालेलुया, thank you. प्रार्थनाको शक्तिले गर्दाखेरि प्रियहरू है छुटकारा। ती व्यक्तिहरूले, त्यो मण्डलीले त्यतिखेर त मण्डली पनि भनिँदैन थियो होला है, प्रेरितको समय त समूह समूहमा भेला हुन्थे भनेर हामी पाउँदछौँ। अहिले त फ्यान्सी नामहरू हामी सुन्दछौँ, चर्च अरे है, फेलोसिप अरे है, जायोन अरे है, रिडिम्सन अरे है। त्यतिखेर नाम थिएन, तर तिनीहरूको काम चाहिँ कसैले पनि बिर्सिएको थिएन। हालेलुया है। आफ्नो जिम्मेवारी चाहिँ कसैले पनि बिर्सिएको थिएन। तेस्रो नम्बरमा they pray together, प्रार्थनामा तिनीहरू एकसाथ लागिरहेको कुरोहरू हामी देख्दछौँ प्रियहरू। प्रार्थना गर्ने मण्डलीमा परमप्रभुले ठुलो ठुलो काम गर्नुहुन्छ प्रियहरू। हालेलुया है। प्रार्थनाले हाम्रो जीवनमा छुटकारा ल्याउँछ, प्रार्थनाले हाम्रो जीवनमा चङ्गै ल्याउँछ, प्रार्थनाले हाम्रो जीवनमा ठुलो ठुलो कुरोहरूबाट हामीलाई छुटकारा ल्याउँछ प्रियहरू, प्रार्थनाको कारणले है। तिनीहरू प्रार्थनामा एकसाथ लागिरहेका थिए। 4 नम्बरमा they looked out for each other भनेर भन्छ। तिनीहरूले एउटाले अर्कोको के गर्थे अरे? वास्ता गर्थे। They looked out for each other भनेको they were taking care of each other है। एउटाले अर्कोलाई सोध्थे, तपाईँ कस्तो हुनुहुन्छ? आज धेरैचोटि मण्डलीमा नि यो भइराखेको छैन है, यस्तो कुराहरू भइराखेको छैन है। आज तपाईँ हात मिलाएर आजको बिहानी तपाईँ कस्तो हुनुहुन्छ, आजको दिन तपाईँ कस्तो हुनुहुन्छ, म तपाईँलाई धेरै मिस गरेको छु मैले है, हप्ताभरि मैले तपाईँलाई देखिनँ, मैले तपाईँलाई मिस गरेँ। Welcome to today's service, आजको सङ्गतिमा तपाईँलाई स्वागत छ। यो कुराहरू हाम्रो सङ्गतिहरूमा कमै मात्र हामी उच्चारण गर्छौँ। अघि भर्खरै मात्र तपाईँहरूले मलाई ती आदर साथ खदा लगाएर मलाई स्वागत गर्नुभयो है। मैले एक प्रकारको म त भव्य हो कि भन्ने पनि फिल आइहाल्यो मलाई तपाईँहरूको अगाडि हेर्नुहोस् त, खदा लगाएर मलाई स्वागत गर्दाखेरि है, टेकिङ केयर, एउटाले अर्कोको वास्ताले चाहिँ उसको वृद्धि गर्दै हुनुहुन्छ प्रियहरू। तपाईँ है, तपाईँले कसैलाई टेक केयर गर्दै हुनुहुन्छ भने नि उसको वृद्धि गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, होम केयरबाट हेल्थ केयरहरू दिन्छ, हो कि होइन? टेक केयर भन्छ, के भन्छ, केयरटेकर भन्छ नि, थाहा छ नि तपाईँलाई। केयरटेकरको काम के हो है? केयरटेकरको अथवा वास्ता गर्ने व्यक्तिको काम के हो? वास्ता गर्ने व्यक्तिको काम हो जसले अरूको कुरोहरूलाई वृद्धि गर्छ, जसले अरूलाई टेक केयर गर्छ, जसले अरूको वास्ताहरूबाट के गर्छ, उन्नत गराउँदै जान्छ। हालेलुया। They were taking care of each other. त्यतिखेरको मण्डलीका मानिसहरूले, त्यतिखेरको सङ्गतिको मानिसहरूले, they looked out for each other. They were taking care of each other. तिनीहरूले एउटाले अर्कोलाई के गर्थे? वास्ता गर्थे। आज हाम्रो मण्डलीहरूमा त्यो वास्ता भन्ने कुराहरू एकदमै हराएर गइराखेको छ प्रियहरू, बिलाएर गइराखेको छ। प्रेम भन्ने कुराहरू, माया भन्ने कुराहरू, कसैले कसैलाई देखेर त्यो एउटा चित्त दुख्ने कुराहरू, वास्ता कुराहरू आज निकै कम भएर गइराखेको छ। जब मण्डलीमा यो वास्ता भन्ने कुराहरू कम हुँदै जान्छ, अनि मण्डली वृद्धि हुन सक्दैन प्रियहरू, अनि मण्डलीमा उन्नत हुन सक्दैन है। वास्ता तपाईँ अनि मैले गर्नुपर्छ। तपाईँले तपाईँको छिमेकीलाई वास्ता गर्नुपर्छ, तपाईँले तपाईँको पास्टर्सलाई वास्ता गर्नुपर्छ, पास्टर्सले तपाईँको के भन्छ मण्डलीलाई वास्ता गर्नुपर्छ। एउटाले अर्कोको वास्ता गर्नुपर्छ प्रियहरू। हालेलुया है, एउटाले अर्कोको वास्ता गर्नुपर्छ। अनि यो वास्ताले चाहिँ नि तपाईँ अनि मेरो परिस्थितिहरूलाई परिवर्तन गर्छ र हामीलाई दोस्रो खुड्किलोमा उक्लनको निम्ति सहायता गर्छ। हालेलुया है। They looked out for each other भनेर भन्छ 4 नम्बरमा। 5 नम्बरमा, they did all of this gladly with a sincere heart and praising God. यी सबै कुराहरू चाहिँ तिनीहरूले अन्त्यमा गएर कसरी गर्थे अरे? उदार चित्तले। हालेलुया। एकचोटि ठुलो ताली बजाइदिनुहोस् त त्यतिखेरको सेवकाईलाई। यी सबै कुराहरू चाहिँ नि प्रेरितको सेवकाईको मानिसहरूले कसरी गर्थे भन्दाखेरि उदार चित्तले गर्थे। They were not expecting for something in return. They were worshiping, they were helping each other with their open heart. तिनीहरूको उदार चित्तले, खुल्ला हृदयले तिनीहरूले एउटाले अर्कोलाई सहायता गर्थे। हालेलुया। आज एकजना भाइलाई, एक परिवारलाई आज गएर पिकअप गरिदिनुहोस् न भनेर भन्यो भने एकचोटि उसको लागि ओके हुन्छ, उसले गएर पिकअप गर्छ। दोस्रोचोटि पनि तपाईँले भन्नुभयो भने उसले ग्यासको क्वेसन तपाईँलाई गर्न सुरु गर्छ। तेस्रोचोटि भन्नुभयो भने माइलेजको क्वेसन उसले तपाईँलाई गर्न थाल्छ। तेस्रोचोटि भन्नुभयो भने मेरो आफ्नै जिम्मेवारी छ भन्न थाल्छ। अहिलेको सेवकाई, अहिलेको समय चाहिँ त्यसरी के भन्छ एउटा विपरीत प्रकारले गइराखेको छ। तर त्यतिखेर सबै कुराहरू मानिसहरूले गर्थे, त्यतिखेरको विश्वासीहरूले सबै कुराहरू गर्थे, तर कसरी गर्थे? उदार चित्तले गर्थे। हालेलुया। हेर्नुहोस् त, कति खुला हृदयले गर्थे। मैले कसैलाई सहयोग गर्न पाएँ भने I am so blessed भनेर तिनीहरूले गर्थे। मैले कसैलाई राइड दिन पाएँ भने मेरो गाडीमा आएर बस्नुहोस्, तपाईँलाई स्वागत छ, तपाईँ मेरो गाडीभित्र आएर बस्न मेरो लागि आशिषको कुरा हो भनेर अगाडि बढाएर उनीहरू सङ्गतितिर जान्थे। आज यी कुराहरू प्रियहरू तपाईँ अनि मेरो सेवकाईमा एकदमै डाउनग्रेड हुँदै गइराखेको छ, घट्दै गइराखेको छ। अन्त्यमा पढिदिनुहोस् त नेपालीमा 47, 46 देखिकै।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। हेर्नुहोस् है, लास्टको चाहिँ यिनीहरूले यी सबै गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले प्रेरितहरूको सेवकाईमा मानिसहरू के गरिदिनु भयो भन्नुहोस् त? थपिदिनु भयो। हालेलुया। आज हाम्रो मण्डलीमा मानिसहरू थपिनु त होइन, तर घट्नतिर लागिराखेको छ। किन? हाम्रो यो वास्ता हामीले गरिराखेका छैनौँ।
हामीले यो प्रेम देखाइराखेका छैनौँ, हामी सङ्गतिमा एकसाथ भेला भइराखेका छैनौँ, प्रार्थनामा हामी एकसाथ जुटिराखेका छैनौँ, रोटी भाँच्ने कामहरूमा हामी सँगै बसेर सँगै रोटी भाँचेर एउटाले अर्कोको वास्ता गर्दै खुवाइराखेका छैनौँ। त्यस कारणले हाम्रो मण्डलीहरू वृद्धि हुन सकिराखेको छैन प्रियहरू। तर प्रेरितहरूको त्यतिखेरको सेवकाईमा यी सबै कुराहरू चाहिँ मानिसहरूले कसरी गर्थे रे? उदार चित्तले गर्थे, खुल्ला हृदयले गर्थे। कसैले कसैलाई सहयोग गर्न पायो भने त मैले त एकदम आशिष पाएँ भनेर उनीहरू के भन्छ, एउटा उदार चित्तले उनीहरू गर्थे। अनि लास्टमा गएर परमेश्वरले ती सङ्ख्यामा के गरिदिनु भयो? दिनदिनै वृद्धि गरिदिन थाल्नुभयो। हालेलुया, हालेलुया प्रियहरू है। जब हामी यी कुराहरू हाम्रो सङ्गतिहरूमा हामी एडप्ट गर्छौँ, जब यी कुराहरू हाम्रो सङ्गतिहरूमा लागू गर्छौँ, भोलि पर्सि गएर यो भित्ताहरू तपाईँहरूले एक्सटेन्ड गर्नुपर्ने हुन्छ, यो रूप तपाईँहरूले हायर लानुपर्ने हुन्छ, यो फ्लोरलाई तपाईँहरूले रिमोडल गर्नुपर्ने हुन्छ। हालेलुया। परमप्रभुले सङ्ख्यामा वृद्धि गर्नुहुन्छ प्रियहरू है। परमप्रभुले सङ्ख्यामा वृद्धि। अनि हाम्रो अल्टिमेट गोल, सङ्गतिको अल्टिमेट गोल भनेको नै हाम्रो सङ्गतिमा वृद्धि हुनु हो प्रियहरू है। हाम्रो पपुलेसन इन्क्रिज भएर जानु हो है, हाम्रो सङ्ख्या बढ्नु हो प्रियहरू, हाम्रो सङ्ख्या वृद्धि हुनु हो प्रियहरू है। जब हामी यी कुराहरू गर्छौँ हाम्रो सेवकाईमा, जब यी कुराहरू हामी हेर्छौँ हाम्रो सेवकाईलाई, जब हामी मध्यनजर गर्छौँ, अनि हाम्रो उन्नति हुन्छ, अनि हाम्रो सङ्गति हामी अगाडि बढाउन सक्छौँ। हामी एकदमै एउटाले अर्कोलाई वास्ता गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। प्रेरितहरूको सेवकाई तपाईँ अनि मेरो जीवनमा लागू हुन्छ त्यतिखेर। हालेलुया। एउटा नयाँ व्यक्ति मण्डलीको तल आएर बसेको छ भने भोलिपल्टदेखि उसले त्यो सेवकाई मेरै हो भनेर सोच्छ। हालेलुया। त्यो यहाँबाट गाइने, यहाँबाट गरिने आराधनाहरू चाहिँ मेरै लागि गरिएको हो, यो मण्डलीले मेरो वास्ता गरेको छ भन्छ। यहाँबाट बोलिएको वचन चाहिँ फल्ना पास्टरले मेरो लागि बोल्नु भएको त्यो वचन चाहिँ मेरो कति वास्ता गर्नुभएको छ है। एउटा नयाँ व्यक्ति जब मण्डली भवनभित्र पस्छ, म एक दुईवटा कुराहरू भन्छु अनि त्यस पछाडि म अन्त्य गर्नेछु। म समयलाई मध्यनजर गर्दै आज हामी विशेष प्रभु भोजमा हामी सहभागी हुनेछौँ। एकदमै म पनि एकदमै उत्साहित छु आजको प्रभु भोजमा हुनको लागि। हेर्नुहोस् है, मैले अघि एउटा शीर्षकमा बनाएको थिएँ, there is power in unity and togetherness भनेर मैले भनेको थिएँ है। पावलले पनि एफिसीको मण्डलीमा एकताको बारेमा त्यही कुराहरू बोल्दछ प्रियहरू। Ephesians chapter 4 verse 4 through 5 मा है, there is one body, one spirit, one hope, one Lord, one faith and one baptism, one God over all भनेर भन्दछ। त्यहाँ एउटै के भन्छ शरीर छ, एउटै आत्मा छ, त्यहाँ एउटै आशा छ, त्यहाँ एउटै प्रभु हुनुहुन्छ, एउटै विश्वास छ, एउटै बाप्तिस्मा छ, तर यी सबै कुराहरूभन्दा पनि माथि एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। है, एफिसीको मण्डलीमा पावलले देखेको कमी कमजोरीहरू चाहिँ उनीहरूको बिचमा आएको डाइभर्सिटी है, विविधताको कुरोहरू है, अमिल्दोपनको कुरोहरू एफिसीको मण्डलीमा एउटाले अर्कोलाई वास्ता नगर्ने कुराहरू, एउटाले अर्कोको खाँचोहरूमा हेरेर ताली बजाउने कुराहरू, एउटाले अर्कोलाई खुचिङ मचाउने कुराहरू। जब पावलले रोमको जेलबाट एफिसीको मण्डलीमा यो कुराहरू घट्दैछ भन्ने कुराहरू सुने पछाडि he wrote a letter to the church of Ephesians. उसले एफिसीको मण्डलीलाई एउटा पत्र लेख्छ है। एफिसी 4 को हामी अलिकति पढौँ है। एफिसी 4 को 4 र 5 लाई।
शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइहुँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा।
आमेन। हेर्नुहोस् त यहाँ कति असल कुरो पावलले लेख्दछ। तिमीहरू जुन विश्वासमा, जुन बुलावटमा बोलाइएका छौ, त्यो बुलावट चाहिँ तिमीहरूको लागि फरक छैन। तिमीहरू फरक होइनौ। तिमीहरू एउटै आशामा बोलाइएका छौ, तिमीहरू एउटै बप्तिस्मामा बोलाइएका छौ, तिमीहरू एउटै प्रभुको लागि बोलाइएका छौ, तिमीहरू एउटै आत्मामा बोलाइएका छौ। There is no difference in the body of Christ. विश्वासीहरूको जीवनमा, विश्वासीहरूको समूहमा फरक छैन प्रियहरू। हालेलुया। पावलले एफिसीको मण्डलीलाई त्यही कुरोहरू भन्दछ। आज तपाईँ अनि मेरो सेवकाई फरक छैन प्रियहरू। तपाईँ अनि मैले बसेर गर्ने सेवकाई कति पनि भिन्न छैन प्रियहरू। भिन्न इन the sense, फरक यो सेन्समा मैले भनेको कि जसरी एउटै के भन्छ मिसनमा हामी बोलाइएका छौँ है, हामी एउटै दर्शनमा हामी बोलाइएका छौँ, हामी एउटै दर्शन लिएर हामी अगाडि बढेर सेवकाई गर्ने उहाँका प्रियजनहरू हौँ। हालेलुया है। पावलले पनि त्यही कुरोहरू भन्दछ प्रियहरू है। अनि हाम्रो सेवकाई फरक छैन, हामी भिन्न छैनौँ, हामी एउटै हौँ, हामी एउटै भएर हामी सेवकाई गर्दछौँ, हामी एउटै भएर हामी प्रभुलाई महिमा दिन्छौँ। म यहाँ एक दुईवटा कुराहरू तपाईँहरूको माझमा भन्छु। अब एकताले के के कुराहरूमा के भन्छ फरक पार्छ अथवा के हो त एकताको भन्ने कुरामा, Unity and togetherness is about family, not a facility भनेर भन्छ अङ्ग्रेजीमा। एकता भनेको चाहिँ नि हाम्रो परिवार हो। एकता भनेको चाहिँ हाम्रो फेसिलिटी होइन, सुविधा होइन। हाम्रो कति फेसिलिटी कस्तो छ, के छ है, कुन भवन कस्तो छ भन्ने सुविधा होइन, तर एकता भनेको चाहिँ हामी परिवार हो। हालेलुया है। ट्रु वर्सिप चर्च चाहिँ एउटा परिवार हो। हालेलुया। ट्रु वर्सिप मण्डली चाहिँ एउटा फ्यामिली हो प्रियहरू। कति सुन्दर कुरा, विभिन्न परिवारहरू मिलेर बनिएको एउटा ठुलो परिवार हो यो। अनि यो ठुलो परिवारमा विविधता छैन, यो ठुलो परिवारमा मिसअन्डरस्ट्यान्डिङ छैन, यो ठुलो परिवारमा अमिल्दोपन छैन, यो ठुलो परिवारमा तँ यस्तो म यस्तो भन्ने कुराहरू छैन। पावलले एफिसीको मण्डलीलाई त्यही कुरोहरू भन्छ है। दोस्रोमा, unity and togetherness is about heart, not habit. पहिलो थेसलोनी 2:17 हामी पाउँदछौँ। एकता भनेको चाहिँ नि हाम्रो हृदय हो। हेर्नुहोस् है, हाम्रो बानी बेहोरा होइन। हामी धेरैजना क्याम्पबाट आएकाहरू छौँ। तपाईँलाई थाहा छ धाँधली चोक भनेर के हो? हाम्रो कतिजना भाइहरू के भन्छ नानीहरूलाई थाहा छैन होला। धाँधली चोक चाहिँ बानी भएका वृद्ध वृद्धाहरू गएर बसेर गफ पिट्ने चोक हो त्यो, गफ लगाउने चोक हो त्यो। गफ कुनै एउटा त्यो के भन्छ त्यो वृद्धि हुने गफ होइन, तर बानी परेर उनीहरू धाँधली चोकमा भेला भयो, बस्यो अनि गफ पिट्यो। सेवकाई चाहिँ नि प्रियहरू हाम्रो बानी होइन, सेवकाई चाहिँ हाम्रो हृदय हो प्रियहरू। एकता चाहिँ हाम्रो बानी होइन, तर एकता चाहिँ हाम्रो हृदय हो। हालेलुया है। हृदयबाट तपाईँ म एक हुन्छु भन्ने एउटा निर्णय गर्नुहुन्छ भने तपाईँ एक हो है, बानी चाहिँ होइन यो। त्यही कुरोहरू भन्दछ। अनि unity and together is about love and not location भनेर भन्छ। एकता चाहिँ नि तपाईँको प्रेम हो। यो चाहिँ लोकेसन कुन ठाउँमा छ है, सुविधा ठाउँ कहाँ हो है। एक वान वे चर्च जानुको लागि 25 मिनट्स लाग्छ, फर्केर आउनु एनदर 25 मिनट्स लाग्छ। मेरो त अलमोस्ट 1 our सकिन्छ। 1 आवरमा ग्यास क्यालकुलेट गर्दाखेरि महिनामा यति डलरको ग्यास सकिँदो रहेछ, मलाई सुविधा भएन। That location is not favorable for me. मेरो लागि त्यो सुविधाको लोकेसन भएन त्यो होइन। प्रेम छ भने हाम्रो लोकेसनले हामीलाई फरक पार्दैन। हालेलुया है। प्रेरितहरूको सेवकाईमा लोकेसनले फरक पारेन प्रियहरू, तर प्रेमले मानिसहरूलाई जित्यो। हालेलुया। प्रेरितको सङ्गतिमा प्रेमले मानिसहरूलाई जितेर प्रभुले उन्नति गर्नुभयो, वृद्धि गर्नुभयो। प्रेम हो प्रियहरू, एउटाले अर्कोको वास्ता हो प्रियहरू, एउटाले अर्कोलाई माया गर्ने, एउटाले अर्कोको खाँचोलाई पुरा गर्ने, एउटाले अर्कोलाई सोध्ने। आजदेखि उता let's start asking, एउटाले अर्कोलाई भन्न सुरु गरौँ, तपाईँ कस्तो हुनुहुन्छ है, तपाईँ कस्तो हुनुहुन्छ। अर्को नम्बरमा यसो लेख्छ, युनिटी is about conviction अथवा विश्वास, not convenience भनेर भन्छ। एकता भनेको चाहिँ नि हाम्रो एउटा कन्भिक्सन भनेको एउटा दृढ विश्वास हो प्रियहरू है, तर कन्भिनियन्स चाहिँ होइन। तपाईँलाई थाहा छ कन्भिनियन्स स्टोरहरू वरिपरि छ नि, त्यही सामान तपाईँ स्याम्स क्लबमा जानुभयो भने $1 लेसमा पाउनुहुन्छ, ताकि कन्भिनियन्स स्टोरमा चाहिँ $1 अथवा $2 हायर प्राइस गरेर राखेको हुन्छ। किन भन्दाखेरि तपाईँको सुविधाको लागि हो, त्यो मिलेकै जानुहुन्छ, ल्याउनुहुन्छ, तपाईँले तपाईँको त्यो खाँचोलाई पुरा गर्नुहुन्छ। तर तपाईँ भण्डारमै पस्नुभयो भने, स्याम्स क्लबको त्यो सोर्समै तपाईँ जानुभयो भने 15 दिनको लागि, महिना दिनको लागि तपाईँ सपिङ गरेर ल्याउनुहुन्छ। कन्भिनियन्स स्टोरबाट तपाईँले महिना दिनको सपिङ गरेर ल्याउनुहुन्न, आज एक छाकको लागि ल्याउनुहुन्छ। अनि धेरैचोटि हामी कन्भिनियन्स खालको विश्वासी बनेका छौँ, कन्भिक्सनको विश्वासी होइन, दृढ सङ्कल्प गर्ने, विश्वास गरेर अगाडि बढ्ने विश्वासी होइन। सुविधाको विश्वासी हामी धेरैचोटि बन्न पुग्छौँ। अनि सुविधाले हामीलाई के गर्छ? हायर प्राइस पे गर्न लगाउँछ है। सुविधाले हामीलाई महँगोतिर ढल्काउँछ। अनि त्यो कुरो चाहिँ हाम्रो एकतामा कहिले पनि हुनुहुन्न। लास्टमा टुगेदरनेस अथवा unity is about forgiveness, not impression. हेर्नुहोस् है, एकता भनेको चाहिँ हामीले एउटाले अर्कोलाई क्षमा दिने कुराहरू हो। It's not about impression है। इम्प्रेस अङ्ग्रेजी शब्द हो यो है। इम्प्रेसले हामीलाई कम्पिटिसनमा बढाउँछ प्रियहरू। एउटाले अर्कोलाई प्रभाव पार्नतिर हामी लाग्यौँ भने नि, भोलि उसले किनेको गाडीभन्दा म पर्सि अलिक राम्रो गाडी किन्छु, म मेरो गाडीले उसलाई प्रभाव पार्छ। उसले किनेको घरभन्दा म अलिकति महँगो घर किन्छु, मैले किनेको घरले उसलाई प्रभाव पार्छ। इम्प्रेसनले नि तपाईँ अनि हाम्रो बिचमा कम्पिटिसनलाई बढाउँछ प्रियहरू है। एकतामा कम्पिटिसन भन्ने कुरोहरू हुँदैन है। युनिटीमा नि कम्पिटिसन के भन्छ, कम्पिटिसनलाई नेपालीमा ठक्कै भन्दाखेरि प्रतिस्पर्धा। हेर्नुहोस् त, प्रतिस्पर्धा भन्ने कुरो हाम्रो सेवकाईमा आउनु हुँदैन। प्रतिस्पर्धा भन्ने कुरो हाम्रो परिवारमा आउनु हुँदैन। प्रतिस्पर्धा भन्ने कुरो हाम्रो सेवकाईमा छिर्न पनि हुँदैन प्रियहरू। Unity is about oneness, not sameness भनेर पनि भन्छ। एकता भनेको चाहिँ एउटै हुनु हो, उस्तै हुनु चाहिँ होइन भनेर भन्छ। उस्तैले हामीलाई के गराउँछ? प्रतिस्पर्धामा लान्छ। एउटैले हामीलाई वृद्धि गराउँछ। हालेलुया। हेर्नुहोस् त, म पनि त्यो भाइ जस्तै ड्रेसअप गरेर हिँड्छु भनेर अर्को भाइले भन्दैछ भने त्यो दुईजना भाइको बिचमा कम्पिटिसन चलिराखेको छ। म पनि त्यो परिवारले जस्तै राम्रो गाडी किनेर हिँड्छु भनेर अर्को परिवारले भन्दैछ भने त्यो दुई परिवारको बिचमा कम्पिटिसन चलिरहेको छ। युनिटी is about oneness, अङ्ग्रेजी शब्द, एउटै हुने हो तर उस्तै हुने चाहिँ होइन। हालेलुया है। म धेरैचोटि मेरो नानीहरूलाई नि यसरी भन्थेँ, तर मेरो वाइफले she taught me a lesson, एउटा शिक्षा उहाँले मलाई सिकाउनु भयो। मैले धेरैचोटि मेरो नानीहरूलाई फल्नाको नानीहरू जस्तै कम्पेयर गरिराखेको हुन्छु। धेरैचोटि फल्नाको नानी जस्तै हुन, फल्नाको नानीले यस्तो गरेर त्यस्तै हुन। हेर्नुहोस् है, मैले मेरो नानीलाई कसैको नानीको उदाहरण दिँदाखेरि मैले त्यो नानीहरूको दुईको बिचमा प्रतिस्पर्धा बढाइराखेको हुँदो रहेछु। मेरो बाबाले त फल्ना नानीभन्दा खतरा हो भनेको छ मलाई, म त त्योभन्दा खतरा हुनुपर्छ। हेर्नुहोस्, उनीहरू दुईको रिलेसनसिपमा त्यहाँ एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ आइराखेको छ। अनि मेरो वाइफले, मेरो श्रीमतीले कहिले पनि हामीले कसैले कसैको उदाहरण दिएर हाम्रो नानीहरूलाई कसैको के भन्छ, कुनै व्यक्तिलाई हामीले के भन्छ पोइन्ट आउट गरेर हाम्रो नानीहरूलाई हामीले उदाहरण दिन उचित हुँदैन। फल्ना जस्तो भन्नाले हाम्रो बिचमा कम्पिटिसन बढाउँछ, डेस्का जस्तो भन्नाले उनीहरूको बिचमा कम्पिटिसन बढाउँछ। अनि मैले रियलाइज गरेँ त्यो कुरा त सही हो त है। फल्ना भन्दा मेरो नानी एकदम खतरा होस् न, अथवा खतरा हुन त फल्ना भन्दा भनेर भन्यो भने उसले उसको बारेमा के गर्छ? क्रिटिसाइज गर्छ, आलोचना बढ्छ दुईजनाको बिचमा। हेर्नुहोस् त, मण्डलीमा यो हुन हुँदैन प्रियहरू। मण्डलीमा युनिटी is about oneness भनेर भन्छ है। एकता भनेको चाहिँ एकता एउटै हुनु हो, उस्तै हुनु चाहिँ होइन है। हाम्रो भाइ के भन्छ विकास भाइको जस्तै उस्तै हुनको लागि मैले के गर्नु पर्यो? कपाल पाल्नु पर्यो मैले। हेर्नुहोस् है, भाइले कुन सर्ट लगाउनु भएको छ मैले त्यही सर्ट खोजी गरेर लगाउनु पर्यो। उहाँले कुन सुज लगाउनु भएको छ मैले त्यही सुज खोजी गर्नु पर्यो। अब एउटा पिक्चर देख्नुभयो होला, हामी दुईजनाको नायग्रा फलमा हामी जाँदाखेरि सर्ट र जिन्स हामीले उस्तै लगाएका थियौँ। यसमा फेरि हामीले उस्तै हुँदाखेरि हामी प्रतिस्पर्धा गर्ने भन्ने होइन, तर we look like, एकजनाले के भन्यो भने are you guys twins भनेर भन्यो, तपाईँहरू दुईजना जम्ल्या हुनुहुन्छ कि क्या हो भनेर। अनि मैले भने we are twins but we are from different mothers भनेर भने मैले। हामी ट्विन्स चाहिँ हौँ, हामी जम्ल्या हौँ, तर हामी फरक आमाहरूबाट हौ, but we are so twins भनेर भने मैले है। उसले ओ वाउ भनेर भन्यो है। अनि धेरैचोटि नि हामी हाम्रो अहिलेको यो सङ्गतिहरू चाहिँ अहिलेको वातावरणमा चाहिँ के छ भन्दाखेरि एउटाले अर्कोलाई उस्तै हुने है, उस्तै हुँदै हुँदै बढ्यो भने मण्डली कहिले पनि सङ्ख्यामा वृद्धि हुन सक्दैन। प्रेरितहरूले उस्तै होइन, प्रेरितहरूले एउटै भएर सेवकाई गए। हालेलुया। प्रेरितहरूले के भन्छ, म पनि ल उस्तै हुँ, पावल जस्तै हुँ भनेर अर्को व्यक्ति उठेन, पत्रुस जस्तै हुँ भनेर अर्को व्यक्ति उठेन, आन्द्रियस जस्तै हुँ भनेर अर्को व्यक्ति उठेन, योहन्ना जस्तै हुँ भनेर अर्को व्यक्ति उठेन। तर योहन्नालाई सहायता गर्दै उनीहरू उठे। परमेश्वरले उन्नति गरिदिनु भयो, वृद्धि गर्नुभयो। हालेलुया। अनि मण्डलीमा एकता हुनको लागि, एउटै हुनको लागि चाहिँ हाम्रो हृदय चाहिँ के भन्छ, एउटा त्यो फर्गिभनेसले भरिएको हृदय हुनुपर्छ प्रियहरू, है, क्षमादानले भरिएको हृदय हुनुपर्छ। हालेलुया। एउटाले अर्कोलाई क्षमा दिँदै हामी एकसाथ भेला हुन छोडेनौँ भने त्यो ठाउँमा परमप्रभुले उन्नति गर्नुहुन्छ, त्यो सङ्गतिमा परमप्रभुले वृद्धि गर्नुहुन्छ। हालेलुया। त्यो सङ्गतिमा परमप्रभुले ठुलो परिवर्तन ल्याउनुहुन्छ। अनि यो ठाउँमा परमप्रभुले त्यो परिवर्तन ल्याउनको लागि तयार हुनुहुन्छ। यो मण्डलीमा परमप्रभुले त्यो वृद्धि गर्नको लागि तयार हुनुहुन्छ। हालेलुया। सङ्ख्यामा प्रियहरू, let's increase our numbers. हाम्रो सङ्ख्यालाई वृद्धि गरौँ हामी। हालेलुया। तर कसरी? कसरी? अहिले मैले भने, म फेरि पनि दोहोऱ्याउँछु तपाईँहरूलाई। प्रेरितहरूको शिक्षामा सबैभन्दा पहिलो कुरो उनीहरूको सङ्ख्यामा वृद्धि हुनको लागि they devoted themselves to the teaching of apostles. तिनीहरू प्रेरितहरूको शिक्षामा पहिलो कुरो के हो? भक्ति साथ लागिरहेको। मसँगै भन्नुहोस् त, तिनीहरू प्रेरितहरूका शिक्षामा भक्ति साथ लागिरहन्थे। पहिलो कुरो प्रियहरू, शिक्षामा प्रियहरू, हाम्रो स्थानीय मण्डलीको पास्टर्सको टिचिङमा हामी मण्डली लागि पर्नु। दोस्रोमा, they broke bread and fellowship with God भनेको एउटाले अर्कोसँग रोटी भाँच्ने काम गरेर सङ्गतिमा उनीहरू सँगै भेला हुन्थे। हालेलुया। तिनीहरू प्रेरितहरूको सङ्गतिमा एकसाथ लागिरहन्थे। हेर्नुहोस् है, सङ्गति। तेस्रो कुरो, they prayed together भने तिनीहरू प्रार्थनामा एकसाथ लागिरहन्थे। तिनीहरू प्रार्थनामा एकसाथ लागिरहन्थे। हालेलुया। हेर्नुहोस् त, they looked out for each other भने यिनीहरू एउटाले अर्कोको वास्ता गर्थे। तिनीहरू एउटाले अर्कोको वास्ता गर्थे। वास्ता गर्ने मण्डली। अनि लास्टमा गएर they did all of this gladly with a sincere heart and praising God together. There was a power behind their unity. हेर्नुहोस् है, तिनीहरू त्यहाँ, तिनीहरूले चाहिँ उदार चित्तले यी सबै सहयोग चाहिँ तिनीहरूले कसरी गर्थे अरे? उदार चित्तले गर्थे। अनि त्यो एकताको बिचमा शक्तिले भरिन थाल्यो, त्यो एकताको बिचमा एनोइन्टिङले भरिन थाल्यो, त्यो एकताको बिचमा रिभाइभलले भरिन थाल्यो, त्यो एकताको बिचमा प्रेमले भरिन थाल्यो। मानिसहरूले एकतालाई देख्दै देख्दै जाँदाखेरि परमेश्वरले ती सङ्ख्यामा वृद्धि गरिदिन थाल्नुभयो। हालेलुया। है, दिनदिनै 3000 मानिसहरूले ग्रहण गर्न थाले, दिनदिनै 5000 मानिसले ग्रहण गर्न थाले, 10,000 मानिसहरूले ग्रहण गर्न थाले। हालेलुया। है, हामी जे पनि गर्छौँ प्रियहरू मण्डलीमा उदार चित्तले गर्छौँ, है, खुला हृदयले गर्छौँ हामी। हाम्रो इनाम परमेश्वरले स्वर्गमा राखिदिनु भएको छ। हालेलुया। है, लिभिङ वर्सिप नेपाली चर्चमा अहिलेसम्म मैले भोलिन्टियरली काम गरेको 14 वर्ष भइसकिसक्यो। मैले 14 वर्षमा एउटा कम्पनीमा काम गर्नु थियो भने I would be rich, म अलिक धनी हुन्थेँ होला, म कमाउँथेँ होला। बिहान सबैभन्दा अर्ली गएर चर्च खोल्ने म हुन्छु, साउन्ड सिस्टम सेटअप गर्ने म हुन्छु, त्यस पछाडि कोरस भजनमा गिटार बजाउने म हुन्छु। पास्टर सामुएल जानुभएको छ, हाम्रो भाइ जानुभएको छ, देख्नु भएको छ, आराधना लिड गर्ने म हुन्छु। अनि लास्टमा गएर सबै कुरोहरू थन्क्याएर अनि चर्चलाई लक गरेर निस्किने म हुन्छु। मैले कहिले पनि यो मेरो भलाइ के भन्छ, मेरो त्यो के भन्छ एउटा त्यो स्वार्थको लागि है मैले कहिले पनि गर्न चाहिनँ। म सो इच्छाले परमप्रभुको महिमा गर्दैछु। हालेलुया। अनि आज मण्डलीमा हामी सबै सो इच्छाले परमप्रभुको सेवकाई गर्ने मण्डली प्रभुले खोज्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, त्यस पछाडि म आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
आजको यो सुन्दर समय तपाईँ परमेश्वरले दिनुभयो। अनि विशेष गरी प्रभु, आज यो सुन्दर मण्डलीमा मैले यसरी प्रभु, प्रेरितको पुस्तकबाट प्रभु मैले जे जे कुराहरू बोलेको छु प्रभु, एउटा मण्डलीमा एकता हुनको लागि प्रभु आज के के कुराहरूको खाँचो छ भन्ने विषयहरू, अनि प्रभु जब यी सबै कुराहरू हाम्रो मण्डलीले पुष्टि गर्छ, तपाईँ परमेश्वरले हाम्रो बिचमा उन्नति गर्नुहुन्छ, तपाईँ परमेश्वरले हाम्रो बिचमा सङ्ख्यामा वृद्धि गर्नुहुन्छ प्रभु। अनि हाम्रो उद्देश्य पनि त्यही हो, हाम्रो मानिसहरूलाई हामीले जित्न पर्छ। धन्यवाद छ प्रभु तपाईँ महान परमेश्वरलाई। यी वचनमा प्रभु तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभयो। म प्रार्थना गर्छु, मैले घटाएर बढाएर जे कुराहरू बोलेको छु, म मेरो आफ्नो समझ शक्तिबाट बोलेको छु भने पनि प्रभु म क्षमा माग्छु तपाईँमा। म प्रार्थना गर्छु यो वचनले हामी सबैलाई काम गरेको छ। यो वचनबाट हामीले केही कुराहरू पाएका छौँ, सिकेका छौँ। हाम्रो उताको सेवकाईहरू प्रभु अब हामी एकदमै परिवर्तन भएर हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद तपाईँ महान परमेश्वरलाई, सबै महिमा आदर भक्ति तपाईँलाई दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ, यो समय फेरि पनि म स्थानीय पास्टर बाबुलाई दिन चाहन्छु।